यसरी म यहाँ स्याउ खाँदैछु। हामीले बाहिरबाट मगाउने स्याउको स्वादभन्दा यो स्याउको स्वाद एकदमै मिठो छ। दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। यति बेला म बागलुङ जिल्लाको बडिगाड गाउँपालिका वार्ड नम्बर 3 मा आएको छु। दर्शकवृन्द, तपाईँ देखेको यो साइडको एउटा रुख, यो स्याउको रुख हो। दर्शकवृन्द तपाईँ पत्याउनुहुन्छ, बागलुङ जिल्लाको बडिगाड गाउँपालिकामा मजाले स्याउ खेती गर्न सकिन्छ र वर्षको लाखौँ आम्दानी गर्न सकिन्छ। दर्शकवृन्द
धेरै मैले यहाँका कृषि विज्ञहरूलाई पनि सोधेँ, असम्भवै छ, लगभग हुँदैन, हिमाल चाहिन्छ भन्ने जस्तो कुरा गर्नुभयो। त्यहाँ त मैले नै यो यस्ता यस्ता खालका प्रजाति हुन्छन्, अहिले तराईदेखि हिमालसम्म फल्ने स्याउहरू आए भन्दाखेरि त्यस्तो पनि हुन्छ र भन्ने जस्तो कुरा गर्नुभयो। हेर्न नि आउनुभयो, तर यो आएको मैले लगाएको एक महिना पछाडि आफ्नोबाटै यसमा आँकुर आयो। आँकुर आउँदा आउँदै यसमा फुलको कोपिला आयो। हेर्नुहोस्, फुलको कोपिला आयो।
ए, लगाउने वर्ष।
लगाउने वर्ष नै आउँछ। हेर्नु, 250 बोट छ समथिङ। त्यसमा अरू अरू प्रजातिका यो पर्सिमनहरू भयो, एप्रिकटहरू यिनी यिनी पनि छन् बिचबिचमा।
हजुर
अनि 15 प्रजातिका स्याउ नै छन्। अबको 2 वर्षपछि स्याउ भनेर यहाँ एउटा रातो स्याउ देखिन्थ्यो हामीले बजारमा, होइन, प्रायः हामीले रातै नै देखिन्छ होइन।
हजुर हजुर। अँ।
यहाँ हर कलरका स्याउहरू देख्न पाइन्छ। तपाईँको पाकेको बेलामा आउँदाखेरि त्यो पाक्दाखेरि पनि हरियै हुने, कोही सुन कलरका हुने, कोही तपाईँको खाँदाखेरि फसफस खान मिल्ने, कोही चाहिँ अमिलो खान्छु भन्नेलाई त्यसलाई अमिलो प्रजातिको नि छ।
ए ए
यो नै कि स्याउ अमिलो होइछ भन्ने त्यो चाहिँ उहाँको मनस्थितिमा नजाओस्, किनभने त्यो अमिलो खान खोज्नेलाई त्यो अमिलो खालको स्याउका बोटहरू पनि छ यहाँ। अनि एकदमै गुलियो खान्छु भन्नेलाई गुलियो, कोही दाँत नहुने बुढाबुढीहरू हुनुहुन्छ उहाँहरूको लागि एकदम कमलो फसफस खान मिल्ने खालका त्यस्ता पनि छ। हेर्नुहोस् यहाँ स्याउ।
ए।
हो दर्शकवृन्द, आज हामी उही कृषक जसले चाहिँ स्याउ खेती गरेर लाखौँ आम्दानी गर्ने उद्देश्य राखेर स्याउ खेती गरिराखेका एकजना युवासँग हामी कुराकानी गर्नको लागि बागलुङमा आएका छौँ। दर्शकवृन्द, करिब 4 वर्षभन्दा बढी विदेशमा बसेर र सँगै विदेशमा सिकेको सिप अहिले नेपालमा प्रयोग गर्दै हुनुहुन्छ र सँगै नेपालमा अहिले करिब 250 भन्दा बढी विभिन्न प्रजातिका स्याउका रुखहरू यहाँ रोप्नु भएको छ र सँगै अहिले भर्खरै फल दिन सुरु गरेको छ। मैले यसो हेरेँ यहाँनिर यो स्याउ अहिले चाहिँ भर्खरै खाना तयार हुने चाहिँ करिब 2 महिना लाग्छ, तर अहिले नै म टिपेर खाएँ भने यो स्याउको स्वाद चाहिँ एकदमै राम्रो छ, रसिलो छ। मैले हिजैदेखि धेरै स्याउ खाएर यहाँ बसिराखेको छु। ओ साह्रो हुँदो रहेछ है, कटिङ गरौँ है।
हजुर सर, यसलाई कटिङ गरिदिन्छु।
ल, यसरी म यहाँ स्याउ खाँदैछु। तपाईँलाई म यो स्याउ खाएको देखाएँ भने के साँच्चीकै यो बागलुङ र गुल्मीमा चाहिँ स्याउ उत्पादन गर्न सकिन्छ त भन्ने चाहिँ तपाईँ अचम्म पर्नुहुन्छ होला। स्याउको स्वाद कस्तो छ होला भनेर तपाईँ पनि कौतूहल त लाग्न सक्छ। स्याउ चाहिँ मैले यसभन्दा अगाडि नै खाइसकेको छु, फेरि म तपाईँलाई खाएर देखाउन चाहन्छु। हामीले बाहिरबाट मगाउने स्याउको स्वादभन्दा यो स्याउको स्वाद एकदमै मिठो छ, टर्रो छैन। र सँगै तपाईँ पनि यो ठाउँमा कृषि गर्न चाहनुहुन्छ भने एकचोटि तपाईँ दाइसँग आएर बुझ्न सक्नुहुन्छ। यो ठाउँमा एकदमै राम्रो स्याउ उत्पादन हुँदो रहेछ र सँगै आज हामी दाइसँग कुराकानी गरेका छौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला।
सर नमस्कार,
नमस्कार,
हजुरको परिचय चाहिँ?
मेरो नाम मानसिंह विश्वकर्मा,
हजुर।
पेसाले चाहिँ एउटा कृषक उद्यमी।
ए, यो अहिलेको अवस्था जो अहिले त सफल स्याउ व्यवसायी बनिसक्नु भएको छ होइन, भनौँ न एक किसिमले अब यो ठाउँमा सफल स्याउको उत्पादन गर्न सफल हुनुभयो। यो स्थितिसम्म आइपुग्दाखेरि तपाईँले त कैयौँ दुःख कठिनाइहरू समस्याहरू झेल्नु पर्यो होला।
एउटा हजुर
यो कहाँबाट ल्याउने होला बेर्ना, अब कसरी गर्ने होला यो सबै, यो हरेक चिज मिलाउन त कति गाह्रो भयो होला होइन?
एकदमै धेरै दुःखहरू हजुर
यो चिजहरू हामीले सतहदेखि नै बुझ्न चाहन्छौँ कि।
भयो। यो त धेरै नै गाह्रो भयो। हेर्नुहोस्, यसको मैले लगभग 5 वर्ष पहिलादेखि नै यसको सोच बनाएको थिएँ, यो कसरी के गर्ने होला, कसरी मगाउने होला, कसरी उ गर्ने होला भनेर। यसको धेरै गाह्रो हुँदो रहेछ हेर्नुहोस्, किनभने यो सरकारले गरिदिने हो भने हामीलाई झ्यासै सजिलो नै हुन्छ, आफूले गर्दाखेरि अलि गाह्रो हुँदो रहेछ। यो भन्सारका कुरा आउँछन्, विविध कुरा आउँछन्, यो वनस्पति ओसार पसार भन्दाखेरि तपाईँको सबै ठाउँबाट एकदम चपेटामा परिँदो रहेछ।
हजुर
त्यसको बावजुद पनि धेरै प्रक्रियाहरू मिलाएर मैले लिएर लगाएँ। यो खर्च पनि धेरै भयो।
हजुर। कति खर्च भयो यो?
अब
कति खर्च कति जति भयो होला यसमा?
यो लगभग 6 लाखबाट माथि 7 लाखको आसपास भएछ। हेर्नुहोस्, यहाँ घर आएर यो बिरुवा लगाउन्जेल त्यति। अब अहिले लगभग 2 वर्ष पुगेर 3 मा सुरु गर्यो, यसले हल्का सिम्पलको रूपमा दिएको छ, तैपनि यसबाट आम्दानी अहिलेसम्म छैन, खर्च त आइराखेको छ यसमा। अब 5 वर्षपछि भने एकदमै मुनाफामा गइन्छ। लगभग अहिलेसम्म खर्चको खर्चै छ। यसको जजरामा जे होस् आफ्नो गुजाराको लागि आलु, गोपी, लसुनहरू लगाउन मिल्छ, त्यहीबाट आफ्नो गुजारा चलाइएको छ। तर खर्च त धेरै नै आएको छ। अब लगभग अब यसको खर्चको न्यूनीकरण हुँदै जान्छ, अबको 2 वर्षमा राम्रै नै हुँदै जान्छ।
अब यो जोखिम मोल्नलाई त एकदमै गाह्रो भयो सुरुमा, आँट्न पनि त ठुलो साहस चाहिन्छ नि त।
हजुर,
यो त
आँट त थियो मसँग, किनभने म पहिल्यैदेखि नै देश विदेश खाएको मान्छे। अनि अब मैले विदेशमा मात्रै नोकरी गरेर हुँदैन, मैले आफ्नो देशमा गएर नि केही गर्नुपर्छ भन्ने सोच बनाएको थिएँ। लगभग त्यसमा हामी 10-12 जनाको टिम नै थियो विदेशमा। अब हामीले यो हाम्रो जीवन जति विदेशलाई दिएर हुँदैन, अब हामीले आफ्नो देशमा पनि केही गर्नुपर्छ भन्ने सोच बनाएर आएका थियौँ। र अरू साथीहरूले पनि हामी सक्सेस भइयो भन्नुहुन्छ। जहाँसम्म हामी यसमा 10 जनाको ग्रुपमा थियौँ
कतिजना हुनुहुन्छ? कहाँ कहाँको? यहीँ बागलुङकै हो?
नै, कोही गोर्खाका, कोही तनहुँका, कोही यता रोल्पाका, रुकुमकादेखि लिएर सबै साथीहरू थियौँ। सबैले सोच राम्रो नै बनाएको, तर यसमा लगानी पनि लाग्दो रहेछ। अनि लगानी पनि लगाइयो, लगभग आफ्नै लगानीमा यो भित्र आएको। र
यो यतिको वातावरणमा हुन्छ भन्ने त कसरी मेसो पाउनुभयो हजुरले?
यो उहाँ गरेको अनुभवले हेर्नुहोस्, किनभने उहाँ तपाईँको बालौटामा इन्डियादेखि माटो लगेर फलाइहाल्यो भने त हाम्रो देशमा त माटो पानी यिनी त कहीँबाट लिनु पर्दैन। हेर्नुहोस्, यो भूगोलको हिसाबले पनि अब एउटा हिसाबले हेर्दाखेरि नेपाल त एकदमै सुन्दर ठाउँ हो। हेर्नुहोस्, सुन्दर ठाउँ पनि हो र यहाँको एउटा कृषि प्रधान देश त भनिन्छ, तर त्यो व्यवहारमा भएको छैन अझै पनि। हामीले विदेशको हेर्दाखेरि भएको जहाँसम्म मलाई लाग्दैन।
प्रधान त भनियो, तर यो परम्परागत कृषि भयो।
परम्परागत। अनि त्यो हामीले सोचै त्यो फरक फरक सोच लिएर अब यो परम्परागत खेती गरेर हुँदैन, हामी अब नयाँ प्रविधिमा जानुपर्छ। नयाँ भन्दा नि यो स्याउ नयाँ त होइन, तैपनि यो हाम्रो ठाउँको लागि एकदमै नयाँ जस्तो हो हेर्नु। तर स्याउ त आजभन्दा कैयौँ वर्ष पहिला भित्रेका थिए, भित्रे पनि त्यो उन्नत जातका स्याउहरू होइन हेर्नुहोस्, किनभने त्यो अब पुरानो हुँदै गयो, बिउहरू पनि फेर्दै गयो भने राम्रो हुँदै जान्छ, पुरानो एउटै भयो भने त्यो लास्टमा गएर मसिना खालका हुन्छ क्या हेर्नुहोस्, त्यो किचर्किँदै जान्छ।
हजुर।
त्यो भएर यसमा धेरै नै सङ्घर्ष गर्नु पर्यो। सङ्घर्ष गर्दा गर्दै अब लगभग सक्सेस पनि भइएको छ। अब हजुर
स्याउ खेतीका लागि अब यो मलहरू चाहिन्छ, यस्तो यस्तो रोग व्याधिहरू आउँछन् होइन, यति चाहिँ स्याहार सुसार गर्नुपर्छ भन्ने तपाईँले ज्ञान चाहिँ कहाँबाट लिनुभयो?
हजुर मैले उहीँ विदेशमै नर्सरीमा काम गर्दाखेरि, हजुर, स्याउकै नर्सरीमा मैले पार्ट टाइम जब चाहिँ स्याउको नर्सरीमा गरेँ।
स्याउकै नर्सरीमा काम गर्नुभयो?
कम्पनीको पनि काम गर्थेँ, प्लस फाल्टु टाइममा किन हो काम पनि सिक्न पाइयो कृषि सम्बन्धी, अनि यो गर्नै पर्छ। अब मेहनत गर्न आएको, मेहनत गर्न आइसकेपछि अब 8 घन्टाको ड्युटी थियो, 8 घन्टा ड्युटीभन्दा बाहिर पार्ट टाइम जब पनि खोजेर गर्नुपर्छ भनेर मैले उहीँ कम्पनीमा सुझाव लिइसकेपछि पाउँछौ भन्यो होइन। अब केही कम्पनीलाई ट्याक्स तिर्ने अनि त्यसपछि पार्ट टाइम गर्न पनि पाइँदो रहेछ। त्यसपछि म यसमा छिर्ने मौका पाएँ।
हजुर।
छिर्ने मौका पाउँदा मलाई एकदमै खुसी लाग्यो। बगैँचाको काम बिजी रहिने, अनि
त्यहाँ कस्तो रहेछ मौसम चाहिँ? यस्तै मौसम हो त्यहाँ पनि?
मौसम त एकदमै गर्मी हो, तर हावापानी सेकेन्डमै चेन्ज हुने। तपाईँको उता इरान हावापानी भयो। अनि मस्ती त्यहाँ इरानतिर त लगभग बरफहरू पर्छ, त्यहाँको हावापानी गर्मी भए पनि एकछिनमै चेन्ज हुने हेर्नुहोस्। त्यहाँ त त्यहाँ माटो हेर्दाखेरि त्यहाँ बालुवाभन्दा केही छैन।
ए
त्यो बालुवामा इन्डियाको गोवाबाट लिएको माटो भन्थ्यो, त्यो गोवाको माटो अनि उहाँको गाईको गोबर त्यो मिक्स गरेर लगायो। लगाउँदा बित्तिकै फल्यो उहाँ त हेर्नुहोस्, किनभने उहाँ समुद्रले छोएको देश, अब बिरुवाहरू पनि ठुल्ठुला जाने। हाम्रो त यहाँ बिरुवा किन्नभन्दा कोरियर चार्ज महँगो पर्छ हेर्नुहोस् बाहिरबाट लिँदा। अनि प्लस त्यसमा भन्सारहरू त्यहाँ त फेरि पर्छ।
बिरुवा लिँदा नि भन्सार तिर्नुपर्छ है?
वनस्पति ओसार पोसार गरेको भनेर यसको चाहिँ यो नेपालको वन विभागबाट त्यो कागज पनि बनाउनु पर्ने रहेछ। त्यहाँ चाहिँ धेरै नै एकदम कठिनाइ के हेर्नुहोस्, सरकारले ल्याइदिने हो भने यो झ्यासै हुँदो रहेछ, हामी जस्ता किसानले ल्याउँछु भन्ने हो भने भन्सारमा पनि धेरै तङ गर्दो रहेछ नि त। अब एक ठाउँ सोह्र भन्सार बनाइयो भने त ठिकै हुन्छ, नत्र यताउता यताउता गर्दा यो यहीँ छोडेर जाऊ भन्ने पनि मिल्यो हेर्नुहोस् हामीलाई। त्यो यो यहीँ फालिदेऊ भन्यो, अब उहाँ लाखौँ हालेर ल्याइएछ, कसरी फाल्ने?
ए
अब एकदमै रुदुम जस्तो भयो भने त्यसपछि कता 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 सोर्स फोर्स लगाएर ल्याइयो, भित्राइयो। भित्राइसकेपछि अनि यहाँ हाम्रो गाउँमा पनि मैले लिएँ, त्यो प्याकिङै त्यस्तै खालको आएको थियो उहाँबाट आउँदाखेरि सुकेको अवस्थामा हेर्नुहोस्। अब स्याउको बोट भन्दाखेरि त मान्छे चकितै पऱ्यो त्यो, अब सुकेको बोट लगाएर नि कहीँ फल फल्छ भनेर हेर्नुहोस्। त्यहाँ त म त त्यो सम्बन्धीको एउटा विज्ञ जस्तो चाहिँ थिएँ त्यहाँ काम गरेको हिसाबले। अब यो यस्तै खालको यसरी हुन्छ यस्तो हुन्छ भन्दाखेरि नि असम्भव हुन्छ, यो हुँदैन भन्ने जस्तो कुरा धेरै मैले यहाँका कृषि विज्ञहरूलाई पनि सोधेँ, असम्भवै छ, लगभग हुँदैन, हिमाल चाहिन्छ भन्ने जस्तो कुरा गर्नुभयो। त्यहाँ त मैले नै यो यस्ता यस्ता खालका प्रजाति हुन्छन्, अहिले तराईदेखि हिमालसम्म फल्ने स्याउहरू आए भन्दाखेरि त्यस्तो पनि हुन्छ र भन्ने जस्तो कुरा गर्नुभयो। हेर्न नि आउनुभयो, तर यो आएको मैले लगाएँ, लगाएको एक महिना पछाडि आफ्नोबाटै यसमा आँकुर आयो। आँकुर आउँदा आउँदै यसमा फुलको कोपिला आयो हेर्नुहोस्, फुलको कोपिला आयो।
ए लगाउने वर्ष?
लगाउने वर्ष नै आउँछ हेर्नुहोस्। त्यहाँ त त्यो फुलको कोपिलाहरू काटेर फालिदिनुपर्छ। त्यो कोपिला आयो भन्दैमा हामीले राख्न पनि त्यो मिल्दैन, त्यो बोटले खाने भोजन जति सबै त्यो फुलहरू दानाहरूले खाइदिन्छ, त्यो भएर। नत्र यो त एक वर्षमै यसमा फलहरू राख्न मिल्छ हेर्नु, तर बुट्टाको विकास हुँदैन। अब यो 2 वर्ष बोट भनेर कसैले पनि पताउँदैन हेर्न आउँदाखेरि क्या हेर्नुहोस्, यो साह्रो आउँदाखेरि लगभग यो 3 फुटको हुन्छ हाइट, त्यो कटिङ गरेर, अनि लगभग यति सानो हुन्छ हेर्नुहोस्, यसको आधा इन्ची मोटाइ हुन्छ होला, आधा 1 इन्ची हुँदो। तर यो 2 वर्षमा अहिले हेर्दाखेरि हाम्रो यहाँको बिरुवा जुम्ला उनीको बिरुवा लिएर लगाउने हो भने यो 10 वर्षमा नि यत्रो हुँदैन हेर्नुहोस्।
ए यो स्याउमा लगानी गर्ने बित्तिकै त अब भएभरको पैसा जति त्यता लगानी गरिसकेपछि तपाईँलाई सङ्कट पनि त भयो होला नि।
त्यस्तो सङ्कट, एकदमै सङ्कट भयो, गाह्रो भयो। अनि मैले फेरि यो आफ्नो खानाको गुजाराको लागि यसमा आलु हुन्छ एकदमै राम्रो, यो जर्जरा वरिपरि आलुहरू हुन्छ, गोपीहरू हुन्छ, अनि बेमौसमी तरकारीहरू बनाउने हेर्नुहोस्। यो तरकारीहरू फेरि तपाईँको बजारमा नहुने सिजनमा बनाउने हो भने एकदमै राम्रो बिक्री हुन्छ। आलु गोपी भनेको यहाँ हाम्रो गाउँघरको खेतीमा एकदमै राम्रो हो
बेमौसमी चाहिँ कसरी यहाँ टनेल लाएर?
नै। यो जस्तो टनेलमा लगाएको अलि हुँदैन हेर्नुहोस्, टनेलमा लगाइन्छ, टनेलमा हावापानी मिल्दैन, त्यो जाडो सिजनको मात्रै हो। तर यो अहिले यहाँ हो नि कसैकोमा मैले त्यति देख्दैन यो गोबी लगाएको हेर्नुहोस्। मैले के गर्छु भने ठिक्क आलु फल्ने सिजन हाम्रो गाउँको क्या, असारमा आलु खनिन्छ, त्यति बेला गोपी बनाउने हो भने आलु मात्रै खान नि एक दुई छाक मिठो हुन्छ, अनि मान्छे वाक्क हुन्छन्, अनि मिसाएर मिक्स गरेर खाँदा यसको त्यो साग गोबीहरू खान मिल्छ। त्यसो गर्दा यो 2 दिन पनि रहँदैन। यो मैले जति पनि यो गोपी उत्पादन गरेको छु यहाँ लगभग 250-300 होला फुल, यो 2 दिन पनि रहँदैन हेर्नुहोस्।
हजुर
त्यहाँ त यहीबाट गुजारा गर्ने अब एउटा पाटो भन्यो मलाई हेर्नुहोस्। अब यसमा बिजी रहिराख्ने, अनि केही न केही त यसको मुनिपट्टि खेती त गर्नुपर्छ भनेर त्यति बारी पनि नै लगाउनु त भाङ्गो सिलामहरू लगाउँदा हुन्छ, तर भाङ्गो सिलामले यसको रस खाइदिन्छ।
पर्छ।
अलि टाढा टाढा त लगाउन सकिन्छ।
आफ्नो गुजाराको लागि भनेको यही सब्जी आलुहरू यही नै हो।
नेपालको कुनै कृषि ज्ञान केन्द्रहरू, कृषि विज्ञहरूसँग सल्लाह त लिनुभएको थिएन हजुरले?
मैले लिएन हेर्नुहोस्, मलाई अनुभव थियो नि, यो यहाँ हुन्छ, यो प्रजातिको यहाँ हुन्छ भन्ने सबै अनुभव थियो। उहाँहरूलाई त्यो खालको ज्ञान लिन्छु भनेर खोज्दाखेरि नि त्यस्तो ज्ञान केन्द्रमै त गएन, कोही कोही कृषि पढेका हुनुहुन्छ नि, उहाँहरूले मलाई सोध्नुभयो त्यहाँ त कसरी लगाउने, के कस्तो हो सोच भन्दाखेरि यो यस्तो यस्तो गरेर लगाउने हो, यसरी लगाउने हो भन्दाखेरि उहाँहरू नै छक्क पर्नुभयो। किनभने उहाँहरूले के भन्नुभयो भने हामी एउटा किताबमा पढेर मात्रै भर गर्छौँ, तपाईँले चाहिँ यो नपढे पनि यो व्यवहारमा उन्नत गर्नुभयो, तपाईँलाई त हामीलाई भन्दा धेरै ज्ञान रहेछ भनेर प्रशिक्षकहरू पनि चखै पर्नुभयो। हेर्नुहोस्, यो अहिले म छनौट तालिममा परेको थिएँ, त्यहाँ जाँदाखेरि यो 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 प्रक्रियाले यसरी लिएर लगाएको यो यो प्रजातिको, अनि दुईटा मौसममा फल्ने छ मसँग, एक थरी अलि पहिल्यै 2-3 महिनामा पहिल्यै आउने बजारमा, एक थरी पछाडि भन्दाखेरि त उहाँले ओहो म कृषि पढेको मान्छेलाई त यति ज्ञान छैन भने तपाईँहरू त अझै हामीभन्दा नि अब्बल ज्ञानी हुँदो रहेछ, यो विषयमा मलाई सिक्ने अवसर पनि मिल्यो भन्ने जस्ता कुराहरू पनि गर्नुभयो उहाँले।
ए ए
धेरै नै राम्रो सोचहरू लिनुभयो रहेछ। तपाईँहरूको सोच अझै अघि जाओस्, अरूलाई पनि यसले रोजगारी होस्, अरूको पनि केही वातावरण मिलोस् राम्रो भन्ने उहाँले एकदम शुभकामना दिएर जानुभएको हामीलाई।
यो काम सुरु गर्दाखेरि के परिवारको साथ मिल्यो कि मिलेन? तपाईँको श्रीमतीले होइन गर्नुहोस् भनेर साथ दिनुभयो कि होइन यो त अलि लेठा हो हुन्न कि भन्ने कुरा भयो?
असम्भव भन्थे सबैले, यो हुँदैन, अब हामी डुब्यो, भएका विदेशबाट कमाएर ल्याएका पनि सकिए होइन, अब हामी डुबिन्छ, यो फल्ने हो होइन, सबैले फल्दैन।
श्रीमतीले पनि?
अब गाउँघरको हिसाबले हेर्नु सबैको कुरा हुन्छ, महिला महिलाको होइन, यो फल्ने चिजै होइन भने जब यो पिछले वर्ष 2-3 दाना देखाएर यसले सिम्पल दिइसकेपछि उनीहरूलाई पनि एकदमै हौसला बढ्यो यसमा। हेर्नुहोस्, लगभग हामी दुवैजनाको बराबर मेहनत छ यसमा, गोरमेलदेखि लिएर खन्ने कामहरू भयो होइन। प्रायः हामीले यो गाउँघरमा खेत्रा भनिन्छ के अरे, खेत्रा लगाइन्न, आफै नै गरिन्छ धेरै जस्तो।
ए
अब विदेशमा गएर अर्काकोमा त्यसरी टिकिन्छ भने हामी दुईजनाले चाहिँ हातेमालो गरेर गरिन्छ। लगभग यो फल्न लागिसकेपछि उनको पनि एकदमै मनोबल बढेछ हेर्नुहोस्, खुसी हो।
ए खुसी हुनुहुन्छ भनेपछि अब सफल भइयो, अब यसलाई चाहिँ विस्तार मात्रै गर्ने हो भन्ने भयो।
सफल भइन्छ। अब 2-4 सालमा हाम्रो यो लेभल पनि रहँदैन भनेर एकदमै उ गर्छन्। किनभने 250 बुटा भनेको
कति छ बुट्टा भन्नुभयो अरे?
250 250 बोट छ समथिङ। त्यसमा अरू अरू प्रजातिका यो पर्सिमनहरू भयो, एप्रिकटहरू यिनी यिनी पनि छन् बिचबिचमा।
हजुर
अनि 15 प्रजातिका स्याउ नै छन्। अबको 2 वर्षपछि स्याउ भनेर यहाँ एउटा रातो स्याउ देखिन्थ्यो हामीले बजारमा होइन, प्रायः हामीले रातै नै देखिन्छ होइन।
हजुर हजुर। अँ
यहाँ हर कलरका स्याउहरू देख्न पाइन्छ। तपाईँको पाकेको बेलामा आउँदाखेरि त्यो पाक्दाखेरि पनि हरियै हुने, कोही सुन कलरका हुने, कोही तपाईँको खाँदाखेरि फसफस खान मिल्ने, कोही चाहिँ अमिलो खान्छु भन्नेलाई त्यसलाई अमिलो प्रजातिको नि छ।
ए ए
यो नै कि स्याउ अमिलो होइछ भन्ने त्यो चाहिँ उहाँको मनस्थितिमा नजाओस्, किनभने त्यो अमिलो खान खोज्नेलाई त्यो अमिलो खालको स्याउका बोटहरू पनि छ यहाँ। अनि एकदमै गुलियो खान्छु भन्नेलाई गुलियो, कोही दाँत नहुने बुढाबुढीहरू हुनुहुन्छ उहाँहरूको लागि एकदम कमलो फसफस खान मिल्ने खालका त्यस्ता पनि छ हेर्नुहोस् यहाँ स्याउ।
ए
कतिपय बाआमाहरूले त मलाई के भन्नुहुन्छ भने यो गाउँमा नफुलेको गोपी लिएर नि तिमीले हामीलाई खुवायौ, अब स्याउ पनि खुवाने भयो, हामी स्वर्गमै गइयो भन्ने त्यस्ता 80 वर्ष पुगेका वृद्ध बाआमाहरूले हेर्नुहोस्, यो नभएकै चिज गर्यौ तिमीले, मान्छे भएर यस्तो जन्मिनुपर्छ होइन, जन्मेपछि एकचोटि मरेर जाने हो, तर तिमीमा त्यो प्रभावशाली ज्ञान छ भनेर भन्नुहुन्छ धेरै बाआमाहरूले।
ए यहाँका अरू कृषकहरू पनि यो हेर्न आउनुभयो होला नि?
अहिले हेर्न आउनुभयो, पहिला उहाँहरूले पटाउनु भएन, हुँदैन भन्नुभयो। अब यो अहिले ऊ भइसकेपछि सबैको सोच कस्तो छ भने हामीलाई नि मगाइदिनु पर्यो, हामीलाई नि मगाइदिनु पर्यो भन्नुहुन्छ। अब 2-4 बोट त यो आउँदैन, यो मगाइसकेपछि कमसेकम 1000 बोट मगाउनु पर्छ हेर्नुहोस्, किनभने त्यसरी मगाइयो भने मात्रै यो आउँछ, आउने सम्भव हुन्छ।
ए
2-4 बोट मगाउँदा गाह्रो हुन्छ हेर्नुहोस्, किनभने भन्सारका कुरादेखि लिएर अब अर्काको देशबाट यहाँ आउने हो, फेरि पहिला आफूले पैसा हालिदिनुपर्छ, उहाँ बिरुवा आउनुभन्दा पहिला उहाँ पैसा हालिदिनुपर्छ, अनि मात्र बिरुवा प्याकिङ भएर आउने हो।
हजुर।
अब त्यस्तो गर्ने खालको कमै हुनुहुन्छ। हेर्नु, अब अहिले यहाँ सक्सेस भयो र त सबैले गरौँ भन्ने चाहनामा हुनुहुन्छ। योभन्दा पहिला त्यसरी हम्मर खान सक्ने खालको मैले कसैलाई पनि देखेन, किनभने गरौँ भनेर मैले सबलाई भनेको, दुई चारजना जो पैसावाला हुनुहुन्छ नि उहाँहरूलाई एउटा फारमै टाइपको बनाऊँ सबैले मिलेर भन्दा यत्रो लगानी गरेर डुब्यो भने त हामी त चुर्लुमै डुबिन्छ होइन, हातमा खरानी लिएर हिँड्ने होइन्छ भन्ने जस्तो कुरा गर्नुभयो। अब हेर्दै जानुहोस्, यो 5 वर्षपछि यसले कस्तो नतिजा देखाउँछ र अब गर्ने 5 वर्ष पछाडि जानुहुन्छ पनि मैले भनेको उहाँहरूलाई क्या। अब मेरो सोच त के छ भने हाम्रो यो स्थानीय सरकारले राम्रो नीति बनाइदिने हो भने यसको लाखौँको हिसाबमा यहाँ बिरुवा ग्राफ्टिङ भन्छ। ग्राफ्टिङ त अब नबुझ्न नि सक्नुभयो होइन, कलमी भन्छ।
हजुर।
यसको कलमी बनाउने प्रविधिदेखि लिएर सबै ज्ञान छ मसँग। हेर्नुहोस्,
तपाईँले यहीँ बिरुवा उत्पादन गर्न सक्नुहुन्छ त्यसो भए?
यहीँ बनाउने मैले लाखौँको हिसाबमा यहाँ बिरुवा बनाएर मलाई स्थानीय सरकारले एउटा राम्रो खालको कार्यक्रम दिने हो भने लगभग बिरुवा मात्रै बनाउँछु भनेर नि भएन, मेरो घर परिवार पनि चल्नु पर्यो होइन सबै। अब अझै 2 वर्ष लाग्छ यसलाई राम्रो फल आएर बजारमा जानको लागि।
बिरुवा बनाउन फेरि कतिखेर बनाउने उपयुक्त हुन्छ यो?
यो माघको महिनामा, पुस र माघको महिनामा त्यति बेला यो निदाएको हुन्छ। यसको जरा पनि मैले लिएर लगाइसकेको छु यहाँ। यसको जरा रुटस्टोक भन्ने जरा, छिटो फल दिने जरा, त्यो लगाएको छु। अनि पहिला तपाईँको यस्तै 200-400 बनाउने, त्यसपछि गर्दै गर्दै आफूले राम्रो खालको कार्यक्रम आयो भने हजारदेखि लाखौँको हिसाबमा बनाउने यो बिरुवाहरू। अनि यो हाम्रो उपल्लो बेल जति रिगा भयो, अनि रोमुवा, जलजला, यो डगाटुन डाँडाको यो माथिल्लो भेगहरू भए, यिनीमा यो एकदमै सक्सेस छ हेर्नुहोस्। किनभने म त यो आफ्नो एरिया त घुम्ने मान्छे हो, यो रणसिंह किटेनीको यो नेताखरको जलजलाको यो वरिपरि यो तपाईँको डाँगाहरू भन्छ होइन, त्यो तिनी भेगहरूमा यो एकदमै राम्रो हुन्छ, उपयुक्त छ।
हजुर। हजुर।
किनभने म यो माटोको हिसाबले माटो हेर्दाखेरि स्याउलाई फेरि तपाईँको यो माटो अलि पानी नजम्ने खालको चाहिन्छ, पानी नजम्ने माटोमा हुन्छ यो। 700 समुद्री सतहदेखि 700 मिटरदेखि माथि लगभग 2800 मिटरसम्म फल्ने
700बाट यो उत्पादन हुन सुरु हुन्छ भनेपछि यो अग्लोमा धेरै उत्पादन, होचो क्षेत्रमा कम उत्पादन हो र?
सुरु हुन्छ। होइन, यो यस्तो हो तपाईँको जति पनि आफूमा भर पर्छ, फल लिनको लागि त आफूमा भर पर्छ। आफूले जति राम्रो यसको कटिङमा मिलाउन सक्यो उति धेरै फल लिने हो। यसमा बिम भन्ने एउटा कोपिला बन्छ, त्यो कोपिला तयार गर्नुपर्छ आफूले। त्यो हाँगा तयार गर्ने होइन, जङ्गल तयार गर्ने होइन, कोपिला तयार गर्ने हो। त्यसमा जति आफू लगानी परिन्छ, फाल्टु हाँगाहरू काटछाँट गरेर जति राम्रो बुटा मोटो र बिम जति धेरै तयार गर्न सक्यो उति धेरै आउँछ। सिर्फ यस्तो छ, अलि तल 700 मिटरमा यहाँभन्दा 10-15 दिन 20 दिन पहिला नै पाक्छ, किनभने उहाँको हावापानी तापक्रमको हिसाबले गर्दाखेरि उहाँ छिटै नै पाक्छ। यहाँ अलि ढिलो हुन्छ तर राम्रो हुन्छ, स्वाद राम्रो हुन्छ, खाएर पनि हेर्नुभयो खान सकिन्छ। अब पाक्न लगभग यसको खाने समय भनेको साउन हो, एक थरीको असौजो, असौजोदेखि लगभग असौजोको 20-22 सम्म मिल्छ।
ए
त्यो सबै प्रजातिका छन्।
भनेपछि त नेपालको अधिकांश पहाडी भूभागमा यो सफल हुँदो रहेछ।
सफल, एकदमै सफल हुन्छ। यो त हामीले सरकारले राम्रो खालको नीति ल्याइदिएर गर्ने हो भने हामी विदेश सिजनल भिसा भन्छ त्यसमा जानै पर्दैन। तर त्यसको लागि कार्यक्रम राम्रो हुनुपर्छ, ठिक छ होइन। इन्डियाबाट नि चिज आउने हो, इन्डियाको सामान नभएसम्म हाम्रो नेपालमा धान नि गाह्रै हुन्छ। समय मिलाएर हाम्रो चिज हुने बेलामा केही नभए पनि एक महिनालाई उहाँको चिज थप गरेर यताको चिज सप्लाई गरिदिने हो भने युवाहरू विदेश पलायन हुनु नि पर्दैन। यहाँ गरेको पेसा चाहिँ यहीँ नै बिक्री भइदिएपछि त किन जानु पर्यो अर्कोको देश। अझै मेरो त यो 2 वर्ष जति लगभग अहिलेको 2-3 वर्ष यो फल बजारमा जानै पाउँदैन, किनभने मलाई धेरै डिमान्ड छ यो गाउँटोलबाट। हेर्नुहोस्, हामीलाई यसरी यो चाहिन्छ भनेर अब यो गोलकोट नगरपालिकाको रिगा भयो, हाम्रै सिसाखानी भयो, त्यहाँदेखि मलाई लगभग 500 देखि 1000 पेटीसम्मको डिमान्ड थियो अहिले स्याउ हेर्नुहोस्।
हजुर। ए
तर मसँग त्यस्तो अहिले छैन।
मलाई डिमान्ड आयो भनेर नि मैले झ्याप्पै यो बुट्टामा राख्न नि मिल्दैन, किनभने यो बुट्टाको विकास हुँदैन।
हजुर।
अब लगभग यति त थरेँ भने म 1-2 साल थर्नुपर्छ। अहिले फलेको केही फलहरू उहाँहरूले त्यो स्वाद पनि मैले आउनुहोस् चाख्नको लागि भनेछु उहाँहरूलाई चखाउने। यहाँ हाम्रो यहाँ फलेको स्याउ पनि मिठो हुँदो रहेछ, ए मुस्ताङमै, जुम्लामै, ढोरपाटनमै होइन स्याउ फल्छ, धेरैको मनस्थितिमा त्यो छ क्या। हेर्नुहोस् यो त्यस्तो खालको
अब प्राय मुस्ताङ जुम्लातिर मात्रै फल्छ भन्ने छ कि, अब धोरपाटनमा पनि त्यति सफल छैन भन्ने छ, किनभने अमिलो अलि कम गुणस्तरको भएको भएर।
छैन। त्यो त्यसप्रति ध्यान नदिएर
यो कम गुणस्तरको भनेर चाहिँ प्रायले धोरपाटनको स्याउ खान्नन्, बाहिरकै स्याउ, अब बाहिरबाट आएको स्याउहरू खान्छन्, अब इन्डियाबाट आएका स्याउहरू खान्छन्, अझै चाइनातिरबाट आएका, प्रायः त चाइनाबाट आउँछ।
त्यो त्यो ढोरपाटनकै यस्तो छ सर, जहाँसम्म त्यो आजभन्दा 20-30 वर्ष पहिल्यै लगाएको स्याउ रहेछ, त्यो राजाको पालाकै स्याउ होला, राजाले भित्राएको स्याउहरू भनेर भनिन्छ। तिनीमध्ये एउटा हिमाली क्षेत्रहरूमा हुन्छ भन्ने हिसाबले उनले दिए लगाए, तर त्यसको व्यवस्थापन राम्रो भएन। बुट्टाहरू त छन्, त्यसको काटछाँट भएन भने तपाईँको अनि त्यो भित्र घाम जाने, यो सनलाइट जाने भन्छ, यो घामले चाहिँ फललाई देख्नुपर्छ अरे। हेर्नुहोस् त्यो काटछाँट गर्दाखेरि भित्री भाग काटिदियो भने तपाईँको भित्र पनि घाम जाओस्, फलमा घाम लाग्यो भने त्यो एकदमै गुलियो पनि हुन्छ, मिठो नि हुन्छ।
ए
फेरि त्यो प्रशिक्षण गर्दाखेरि तपाईँको त्यो प्रजातिहरू आफूले चिन्नुपर्छ, यसको स्वाद यस्तो हुन्छ, यसको स्वाद यस्तो हुन्छ, यो यो हो भनेर आफूसँग पनि त्यो क्षमता हुनुपर्छ। हेर्नु अब स्याउ त लिएर लगाइएछ, स्याउ फलो खाइन्छ, खाँदाखेरि त्यो अमिलो प्रजातिको लिएर लगाएको होला कसैले होइन, त्यो अमिलो खाँदा त होइन यहाँको स्याउ अमिलै हुन्छ भन्ने पक्षमा जान्छन्। तर म त त्यस सम्बन्धी नर्सरीमै काम गरेको, अब आफ्नो देशमा नि केही गर्नुपर्छ, यसको यो यो प्रजाति हो, यो हो भन्ने मलाई पुरै नै अनुभव भएर मात्रै मैले यो गरेको। अनुभव नहुने मान्छे सक्सेस हुन नि सकिन्न, तर कृषि एउटा गर्ने चिज नै हो। कृषिमा लगाएको लगानी कहिल्यै पनि डुब्दैन, जहाँसम्म मेरो सोचमा त्यो छ। हेर्नु ढिलो हुन्छ, डुब्दै डुब्दैन, हेर्नु सक्सेस भइन्छ।
यो हजुर,
अब भविष्यका दिनहरूमा अब यी मेरा छोराहरू छन्, यिनीहरूले कृषि पढ्नको लागि पढे पनि एउटा सिप हुनुपर्छ भन्ने एउटा सोचाइ छ क्या हाम्रो। हेर्नु सिप बिनाको केही पनि हुन सक्दैन, तर यिनीहरूले राम्रोसँग हेर्ने हो भने त एउटा सिप जस्तो मसँग भएका ज्ञानहरू अरू कृषि गर्छु भन्ने साथीहरूलाई मैले त्यो दिनुपर्छ। म मरेर गए पनि त्यो लिएर जाने चिज होइन। अब एउटा यो इतिहास जस्तै नै हो बडिगाडमा त। हेर्नुहोस् एउटा दुइटा लिएर लगाउनु भएको हुँदो त्यो आफ्नो ठाउँमा छ होइन, यसरी 200-250 बुट्टा अब 7-8 लाख रुपियाँ खर्च गरेर लिएर लगाएर यो अब सक्सेसै भइयो नि त एउटा हिसाबले हिम्मतै गरियो।
पहिलोचोटि तपाईँले हिम्मत गर्नुभयो होइन?
बडिगाड
यो स्थानीय निकायले पनि साथ त दिएको छ तपाईँलाई?
अहिलेसम्म छैन। अब मलाई जहाँसम्म लाग्छ कि यो जिटिभी नेपालले मलाई अलिकति त्यो तालिममा जाँदाखेरि मेरो भिडियोहरू उ गरिदिनु भयो, मलाई चिनाइदिनु भयो, त्यसमा हाम्रो स्थानीय निकायको पनि एकदमै आँखा खुलेछ। उहाँहरूले भन्नुभयो हाम्रो अब एकदमै साथ सपोर्ट हुनेछ भनेर हाम्रो गण्डकी म्यामहरूले पनि भन्नुभएको थियो। म तालिममा परेको थिएँ यो नवउद्यमशीलता भन्ने कार्यक्रमबाट छनौट भएको थिएँ। मलाई त्यसमा लैजानको लागि हाम्रै एकजना भेडापालन मित्र हुनुहुन्छ धनप्रसाद शेरचन, उहाँले मलाई धेरै नै सहयोग गर्नुभयो। मलाई आँसु नै आउँछ, सरकारले भन्दा पनि धेरै सहयोग गर्नुभएछ। मलाई थाहा छैन थियो यस्तो कार्यक्रम आउँछ भन्ने। उहाँले चाहिँ त्यो कृषिको म्यामसँग भनिदिनु भएछ कि उहाँ यस्तो यस्तो व्यवसायी हुनुपर्छ, उहाँलाई अगाडि लैजानुपर्छ भन्ने। उहाँको सोच नै फरक क्या हेर्नुहोस्, त्यहाँ त उहाँको एकदमै हात छ मलाई यसरी अगाडि लैजानुमा। उहाँले यस्तो गरिदिनु भयो। उहाँले गरिदिइसकेपछि मलाई एकदमै अगाडि बढ्ने हौसला जस्तो नि भयो। सबै आउनुभयो होइन। कृषिमा पनि भन्नुभयो, गण्डकी म्याम पनि एकदमै सहनशीलता छ, उहाँ एउटा शिक्षक पेसाबाट गएको नेत्री हो। उहाँलाई किनभने बच्चाहरूलाई ज्ञान दिने मान्छेले जनताको लागि पनि ज्ञान दिनुहुन्छ, जसले जे भने पनि उहाँमा त्यो क्षमता छ हेर्नुहोस्, उहाँले गर्नुहुन्छ। अब पहिला त उहाँहरूलाई पनि अब यसको विषयमा त्यति थाहा छैन थियो, फल्छ फल्दैन भन्ने कुरा। जहाँधरि म यो सक्सेस भएर म सक्सेस हुनु भनेकै यो बडिगाडको नाम हो, सिङ्गो बडिगाडको।
सिङ्गो बडीघाट सक्सेस।
हेर्नुहोस्, अवश्य गर्नुहुन्छ, केही नभए पनि। अब मलाई प्रत्येक स्कुलबाट फोनहरू आइराखेको छ, हामीले स्याउबारीमा विद्यार्थी घुमाउन लिएर आउनुपर्छ भन्नुहुन्छ। अब बाटोको अवस्था यस्तो छ, यो छेरादेखि माथितिर आउने, यसको स्तर उन्नति उहाँहरूले गरिदिनुपर्छ। किनभने अब विद्यार्थी आउँदाखेरि अब तपाईँको गाडीको बाटो छ, गाडीको बाटोमा गाडी लिएर आउनुपर्छ, झिनो अवस्था छ यहाँ रोडको अवस्था हेर्ने हो भने अब हजारौँको हिसाबमा आउँछन्। अहिले मैले नआउनुहोस् भनेर मात्रै हो, यो हेर्न यसलाई भिजिट गर्न धेरै मान्छेको एकदमै सोख छ क्या। हेर्नुहोस्, यो बडिगाड क्षेत्रमा स्याउ फल्नु भनेको एउटा यो सिङ्गो बडिगाडको नाम रहनु हो। हेर्नुहोस्, मेरो मात्रै होइन, मैले त एउटा लिएर यो खोज गरेर लिएर पो यहाँ उ गरिदिएँ, तर बडिगाड गाउँपालिकामा पनि स्याउ फल्यो भन्दाखेरि त बडिगाडवासीहरू पनि चक्खै हुनुहुन्छ। हामी जति पनि 40 उद्यमी थियौँ, 40बाट 20मा आयौँ होइन, 20मा आएँ भन्दैमा पनि म त्यस्तो ऊ छैन होइन, निराश पनि छैन, खुसी पनि छैन। किनभने हामी सबै ठाउँबाट आफ्ना आफ्ना पेसा गरेका छौँ। त्यसमा अब टप 10 बन्नुहुन्छ, टप 10मा पर्दाखेरि पनि सबै पेसागत रूपले सबै किसानहरूलाई समेटेर जानुपर्छ उहाँहरूले भन्ने मेरो त्यो पनि सोच लाग्छ। म मात्रै पनि नपरौँ, अरू मात्रै नपरोस्, किनभने सबै ठाउँका सबै खालका पेसाहरूलाई उहाँहरूले अगाडि लैदिएर जानुभयो भने सबैको मनोबल बढ्छ।
अब समग्र बाँकी अब यो स्याउ खेती प्रति चाहिँ इच्छा जगाएका यो खेती गर्न इच्छुक कृषकहरूलाई तपाईँको भनाइ चाहिँ के छ?
हजुर, मेरो भनाइ यस्तो छ, अब तपाईँहरू नहतारिनुहोस्, तपाईँहरूको लागि मैले यहीँ नै उत्पादन गरिदिन्छु बिरुवा। यदि तपाईँहरूको इच्छा शक्ति जाग्छ भने मैले यहीँ नै बिरुवा उत्पादन गर्छु,
र तालिम पनि तपाईँले दिनुहुन्छ?
दिन्छु, मैले तालिम दिन्छु, म गएर त्यो काटछाँट गरिदिन्छु, हेरिदिन्छु, मेरो प्राण रहन्जेल। किनभने म छिम भएको सेप मैले अर्कोलाई सेयर गरिदिएँ भने हामी एक आपसमा सेयर गरिएन र मनका कुरा मनभित्रै कुहाएर राख्यो भने पनि त्यो असम्भव हुन्छ। किनभने आफू आखिर मरेर जाने त हो, मरेर गए पनि अमर रहन्छ। आफू छिम भएका सिपहरूलाई सेयर गरियो, यो बाटो यसरी जानुपर्छ, यो बाटो यसरी जानुपर्छ भने मैले विदेशमा सिकेको सिपलाई लिएर यहाँ परिमार्जन गरेँ भने यो बडिगाडवासी नभएर बाहिरबाट अरू पनि आउने इच्छुकलाई यो यसरी लगाउनुपर्छ, यो यस्तो हो, यो हाइटमा यो प्रजाति हुन्छ, यो हाइटमा यो प्रजाति हुन्छ, यो यसमा यस्तो हुन्छ भनेर मैले उहाँहरूलाई सबैलाई सल्लाह सुझाव पनि दिने र म मात्रै नभएर सबै चाहिँ एकदमै उद्यमी बन्नुपर्छ। सबै बन्यो भने यो अर्थतन्त्र नै बदलिन्छ यसले।